नमस्कार हजुरहरू सम्पूर्णलाई, जति पनि यस च्यानल हेरिरहनु भएको छ तपाईहरूलाई अभिवादन टक्राउँदै म ज्ञानेन्द्र ठकुरी, गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि प्रवक्ता अभिवादन टक्राउन चाहन्छु। आज विशेष रूपमा गोरुबथान सोमबारे बजार स्थित हाम्रो पार्टीको दलीय कार्यालयमा एउटा सांगठनिक सभा सम्पन्न भएको थियो। यस 43 नम्बर समष्टिका सम्पूर्ण बुथ लेभल समिति, शाखा समितिका नेतृत्वगण, पदाधिकारी वर्गलाई लिएर बसेको सांगठनिक सभामा पार्टीको भावी रणनीति अनि विविध कार्यक्रमहरूको बारेमा चर्चा परिचर्चा साथसाथै समीक्षात्मक रूपमा चर्चाहरू पनि राखिएको थियो। विशेष रूपमा आजको सभालाई 43 नम्बर समष्टि अध्यक्ष अजय प्रधानज्यूले सभापतित्वको भूमिका निर्वाह गर्नुभएको थियो। साथसाथै सम्पूर्ण पद अधिकारी वर्गहरू उपस्थित रहनुभएको आजको सभामा विविध कुराहरूको चर्चा परिचर्चा चले बापत 43 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चाले अब उपरान्त हिजो जस्तै जसरी हाम्रो पार्टीलाई पार्टीका महासचिवका पदमा रहनुहुँदा पनि अनित थापाज्यूले सम्हालेर लानुभएको थियो, आज कार्यवाहक अध्यक्षको रूपमा हुँदा पनि उहाँले पार्टीलाई सम्पूर्ण रूपमा हिजो जस्तै सम्हालेर लानुहुन्छ भन्ने विश्वास राख्दै हामी उहाँहरूको साथमा रहेका छौँ, उहाँको साथमा रहेका छौँ भन्ने वचनबद्धता पनि जाहेर गरेका छौँ। धन्यवाद।
जुन चाहिँ आजको यहाँनिर सभा भयो त्यो त हाम्रा प्रवक्ता भाइले अगावै तपाईँहरूलाई बताइसक्नु भएको छ। र विशेष आज जुन चाहिँ यो सभा अध्यक्ष विचारको समर्थनमा भएको र समग्र 43 नम्बर समष्टि एकका प्रतिनिधि नेतृत्वहरूले सहृदय यस कुरालाई किनभनेदेखिलाई विगतका घटना हाम्रा अध्यक्ष आफ्नो विश्वसनीयता बढाएर लगिरहनु भएको छ। पहाड अनित थापाज्यूको विकल्प छैन भन्ने कुरा प्रमाणित भइसकेको छ र उहाँको विचार नै भावी पहाडको निम्ति ठोस कुरा भएर जान्छ भन्ने कुरा प्रमाण भइसकेको छ। यसै कारण हाम्रा क्षेत्रबाट पनि समग्र शाखा प्रशाखा यहाँका कार्यकर्ताहरूले कुरालाई स्वीकारेर यसरी उहाँको पक्षमा उभि लागि परेको छ र यसै कुरालाई लिएर आगामी दिनमा पार्टीले शाखा स्तरमा साथै जनसाधारण स्तरमा पनि प्रचार गरेर विभिन्न क्रियाकलापले योजना कामहरू भइराखेको छ। तर हामीले हाम्रा समष्टिमा चाहिँ हामीले हेऱ्यौँ, हाम्रा पूर्ण रूपले यस विषयमा पाएका छौँ र हाम्रा अध्यक्षको विचारलाई पूर्ण रूपले समर्थन गरेको छ। आज हामीले त्यो पायौँ जुन चाहिँ आजको जमघट भयो। हामीले त्यो आशा पनि गरेका थिएनौँ, आशा गरेको भन्दा बढी नै हामीले यहाँ जमघट पाएका छौँ र आउने दिनमा पनि यस विषयमा निरन्तर रूपमा कार्य हुनेछ भन्ने हामी आशा गर्छौँ। साथै आजको सभाले जुन चाहिँ एउटा शाखा प्रशाखाको रिपोर्टहरू पनि हामीले मागेका छौँ। सम्पूर्ण शाखा प्रशाखालाई फेरि पनि हामी प्रेसको माध्यमद्वारा पनि आफ्नो शाखाको रिपोर्ट छिटोभन्दा छिटो पार्टीमा बुझाइदिने म अनुरोध गर्न चाहन्छु र यति भन्दै मेरो वक्तव्यलाई म यही राख्न चाहन्छु। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.